I need to think.
I told you what to think.
अन्तत finally most awaited film Michael release भएको छ। हुन त यो फिल्म हिजोबाट प्रदर्शनमा आएको हो, तर हामीलाई यो मुभी हेर्ने फुर्सद भने आज मिलेको छ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। यदि तपाईँहरूमध्ये कोही पनि माइकल ज्याक्सनको फ्यान हो भनेदेखि यो चलचित्र तपाईँहरूको लागि एकदमै विशेष छ र यो चलचित्र हिन्दीमा डब छ कि भन्ने नसोच्नुहोला। यो चलचित्रलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा नै हेर्नुपर्ने हुन्छ। हामीले जुन चलचित्र हेर्नको लागि हलभित्र छिरिसकेपछि झन्डै 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। यो चलचित्र हेर्नको लागि दर्शकहरूको हलमा जुन किसिमको उपस्थिति देखियो त्यसको आधारमा भन्नुपर्दा नेपालमा पनि माइकल ज्याक्सनका फ्यानहरू एकदमै धेरै छन्। हुन त नेपालमा मात्र होइन, विश्वभरि नै माइकल ज्याक्सनका फ्यानहरू धेरै छन्। विश्वकै सबैभन्दा ठुलो सुपरस्टार माइकल ज्याक्सन, जसको बायोग्राफीमा बनेको फिल्म हो यो। चलचित्रमा माइकल ज्याक्सनको बच्चादेखि बिगेस्ट सुपरस्टार बन्दासम्मको जर्नीलाई देखाइएको छ, जहाँ एउटा बिगेस्ट सुपरस्टार हुनुभन्दा अगाडिका सङ्घर्षहरूलाई हामीले यो चलचित्रमा देख्न सक्छौँ र माइकल ज्याक्सनको फ्यानहरूको लागि यो चलचित्र एकदमै विशेष छ। कुनै पनि फ्यान्सले आफूलाई मनपर्ने स्टारको बारेमा सबै कुरा जान्न चाहन्छ। त्यो कुराहरू जान्न चाहने हो भने यो चलचित्र हेर्नुपर्छ। मैले माइकल ज्याक्सनको परिवारको बारेमा यसअघि केही कुराहरू जान्ने मौका पाएको थिएँ। माइकल ज्याक्सनको बाउ अलिकति मनी माइन्डेड टाइपको व्यक्ति हुन्छन्। उसलाई छोटो समयमा धेरै पैसा कमाउनु पर्ने हुन्छ र त्यसको लागि एउटा उनले सही दिमाग चलाउँछन्। आफ्नै छोराछोरीलाई म्युजिसियन बनाउँछन् अनि दर्शकहरूलाई इन्टरटेनमेन्ट गराएर छोटो समयमा सर्टकट तरिकाले पैसा कमाउने बाटो अपनाउँछन्। तर उनलाई थाहा थिएन त्यही परिवारमा जन्मिएको उनकै छोरो माइकल ज्याक्सन एक दिन यति ठुलो सुपरस्टार हुन्छ भनेर। यस्ता कुराहरू चलचित्रमा देख्न सकिन्छ, जहाँ बाउ र छोराबीचको केमिस्ट्री नै मिल्दैन, तर उनकी आमा भने माइकल ज्याक्सनप्रति एकदमै सपोर्टिभ देखिन्छन्। आज हामीले माइकल ज्याक्सन भनेर सम्झिँदै गर्दाखेरि हाम्रो दिमागमा जुन किसिमको उनको फेस आउँछ, वास्तवमा भन्ने भने माइकल ज्याक्सनको रियल फेस त्यस्तो हुँदैन। अनेकौं सर्जरीहरू गर्दा गर्दा माइकल ज्याक्सन त्यो किसिमको देखिने बनेका हुन्छन्, जुन कुरालाई यो चलचित्रभित्र थोरै मात्रामा समेटिएको छ। चलचित्रको यो पार्टमा हामीले माइकल ज्याक्सनका केही सङ्घर्षका कथाहरू देख्न सक्छौँ, जहाँ उनी बच्चा बेलामा कस्तो स्वभावका थिए अनि बिगेस्ट सुपरस्टार बन्दासम्म कस्ता हुन्छन् अनि उनका परिवार कस्ता थिए, उनले आफ्नो डान्स स्टेप कसरी बनाउँथे अनि म्युजिकको बिटहरू कसरी मेकिङ गर्थे अनि स्टेजमा उनको जुन किसिमको इन्ट्री हुन्थ्यो त्यति बेला उनका हजारौं लाखौं फ्यान्सहरू उनलाई देख्न साथ बिहोस हुन थाल्थे अनि उनको घरमा पालिएको जनावर र सर्पहरू देख्दा पनि दर्शकहरूलाई अचम्म लाग्छ। यो कुरा सायद दर्शकहरूले जान्ने मौका पाएका थिएनन् होला। यस्ता नयाँ कुराहरू पनि देख्न सकिन्छ। उनको घरको गेटमा कुन किसिमको लाइन हुन्थ्यो अनि सुपरमार्केटतिर निस्किँदा उनी कुन किसिमले निक्लिन्थे। त्यति मात्र होइन, बिरामी भएका उनका फ्यान्सहरूलाई पनि उनी गिफ्ट लिएर भेट्न जान्थे। त्यो बेलाको सुपरस्टार माहौल नै अर्कै थियो। यस्ता कुराहरू लगायत केही एक्सिडेन्टका सिनहरू पनि देख्न सकिन्छ। तर माइकल ज्याक्सनको बारेमा देखाउनु पर्ने कुराहरू अझै धेरै छन्, जसले गर्दाखेरि चलचित्रको पार्ट 2 आउने घोषणा पनि गरिएको छ। अब यो चलचित्र मार्फत माइकल ज्याक्सनको बारेमा हामीले जति कुराहरू जान्न पाउँछौँ, अब आउने पार्ट 2 मा त्योभन्दा धेरै कुराहरू जान्ने अवसर मिल्नेछ। माइकल ज्याक्सनको यो फिल्मलाई साधारण व्यक्तिले मात्र होइन, एकदमै ठुला ठुला कलाकारहरूले पनि हेर्दैछन्, किनभने यहाँ अन्य ठुला ठुला कलाकार र सुपरस्टार भनिनेहरू पनि माइकल ज्याक्सनका फ्यान हुन्। अनि के तपाईँहरूले चलचित्र माइकल हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो अनि चलचित्रमा देखाइएका के कुराहरू बुझ्नुभयो र के कुराहरू बुझ्नु भएन, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।